भारतबाट रूपन्देही बेलहिया नाका हुँदै नेपाल आउने पर्यटकको सहजताका लागि एकीकृत सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल भित्रिनेहरूलाई अव्यवस्थित रूपमा गरिने सुरक्षा चेक जाँचलाई व्यवस्थित बनाएसँगै यसले पर्यटकलाई ठाउँ ठाउँमा हुने चेक जाँचको झन्झटबाट मुक्त गर्नेछ। भारतबाट मात्रै होइन, यसले तेस्रो मुलुकका पर्यटकलाई समेत सहज गर्ने विश्वास लिएको छ। यस पहिले चेक जाँचका क्रममा दुःख पाउने गरेको गुनासा पर्यटकबाट आइरहेका थिए। जिल्ला प्रशासन कार्यालय रूपन्देही, नेपाल प्रहरी, ट्राफिक र सशस्त्र प्रहरीले संयुक्त रूपमा एकीकृत सेवा सुरु गरेका हुन्। यसका लागि रूपन्देहीको नेपाल भारत सीमानाका बेलहियामा स्थायी संरचना बनाइएको छ। खास गरी सवारी साधन लिएर नेपाल आउने पर्यटकहरूलाई लक्षित गरी सेवा सुरु गरेको प्रशासनले जनाएको छ। एकीकृत बिन्दुमा सवारीको सम्पूर्ण जाँचपछि चालकको नाम, ठेगाना, गाडी नम्बर, गन्तव्य लेखिएका विवरण सहितको पहेँलो कार्ड चालकलाई दिइनेछ। यस्तो सवारीले सुरक्षा जाँच भइरहेको ठाउँमा अन्य कागजात नदेखाई त्यही कार्ड देखाएर गन्तव्यसम्म पुग्नेछन्।
अब आजदेखि हामीले बेलैमा अघि चाहिँ पानीको त्यो वितङ्गता मचाएको जुन ठाउँमा हामीले चाहिँ एउटा चाहिँ त्यो एकीकृत चाहिँ जाँच बिन्दु भनेर हामीले चाहिँ त्यो चाहिँ संरचना बनाएका छौँ। यो संरचना बनाउनको लागि चाहिँ विशेष किसिमले चाहिँ भूमिका निर्वाह गर्नुहुने वास्तवमा म त हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। मसँग शब्द छैन त्यो व्यक्त गर्न। सिद्धार्थनगर नगरपालिका र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत मेयर साहब, उपमेयरज्यू लगायतको चाहिँ जुन समूह त्यो टिमले चाहिँ हामीलाई जुन प्रेरणा प्रदान गर्नुभयो, स्रोतको चाहिँ व्यवस्थापन गरिदिनु भयो, स्रोत जोहो गरिदिनु भयो, म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु आदरणीय महानुभाव। अब आजदेखि।
यस्तै यहाँ मुलुकमै पहिलो पटक वाक थ्रु मेसिन पनि राखिएको छ। यस्तै ट्राफिक सचेतनाका लागि एक हप्ते मेरो सवारी मेरो लेन अभियान पनि बुधबारदेखि जारी राखिएको छ।
यसलाई जे जे भ्यालिडेसन दिनुपर्ने हो हामी दिन्छौँ, किनभने मैले भनिसकेको छु यो चाहिँ यहाँबाट अरू हाम्रा नाकाहरूमा चाहे उत्तर होस् चाहे दक्षिण होस् चाहे पूर्व होस् चाहे पश्चिम होस्, यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई म गृह मन्त्रालयमा हाजिर हुने बित्तिकै 68 बुँदाको निर्देशन हामीले गरिसकेका थियौँ। त्यो भित्र चाहिँ राजस्व चुहावट न्याय गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, सुरक्षालाई व्यवस्थित गर्ने, भन्सार बिन्दुहरूलाई व्यवस्थित गर्ने भन्ने कुरा थियो।
पहिलो पटक बेलहिया नाकामा एकीकृत चेक जाँच बिन्दु र वाक थ्रु मेसिन सञ्चालनपछि जनप्रतिनिधि र निजी क्षेत्रले यस कार्यलाई उपलब्धिका रूपमा लिएका छन्।
सम्बन्धित कार्यालय सम्बन्धित निकायबाट अलिकति परिवर्तन नभइकन यो सधैँ यत्तिकै रहन्छ। हामी मन्तव्यमा धेरै कुरा भन्छौँ, तर त्यसको कार्यान्वयन गर्ने तहमा चाहिँ ती कुराहरू नउठ्दाखेरि ती समस्याहरू रहन्छन्। आज साँच्चीकै भन्ने भने यो चेक जाँचको कुरालाई सुरक्षा निकाय र गृह मन्त्रालयबाट जुन खालको एउटा अभ्यास भएको छ, यहाँबाट सुरु भएर देशभरिमै यो कार्यक्रम एउटा जान सकोस्, सन्देशमूलक बन्न सकोस्।
हामी भन्छौँ कि हाम्रो पर्यटकको देश हो। हामी सिद्धार्थनगर घोषणा गर्न गइरहेछौँ, पर्यटकको नगरी घोषणा गर्न गइरहेछौँ। हामी कसरी घोषणा गर्छौँ? पर्यटक के हो? एउटा आन्तरिक पर्यटक हुन्छन् जुन यो देशमा क्राइसिस छ, एउटा विदेशी पर्यटक। संसारमा दुई देशको मान्छे सबभन्दा बढी पैसा खर्च गर्छन् यो संसारमा, यो आजकलको उसमा टाइममा, एउटा चाइनिज एउटा इन्डियन। चाइना त बहुत टाढा भइहाल्यो, हाम्रो बोल भाषा धर्म सब मिलिरहेछ इन्डियाबाट। त्यस कारणले इन्डियन पर्यटकलाई यति खुकुलो बनाइदिनु पर्छ, यता सजिलो बनाइदिनुपर्छ कि खुसियालीको साथ आओस्, दिल्ली बम्बई कलकत्ता मद्रास जहाँबाट।
मेरो सवारी मेरो लेन भन्ने मूल नाराका साथ 7 दिने ट्राफिक सचेतनामूलक अभियान यो जिल्ला प्रशासन कार्यालय रूपन्देही, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा लेनबाट हुने सवारी दुर्घटना न्यूनीकरणको निमित्त भैरवा र भैरवा जिल्लाभित्र, यो रूपन्देही जिल्लाभित्र हुन सक्ने सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन गरेको यो विशेष ट्राफिक सचेतनामूलक अभियान हो।
यस क्षेत्रका विशेष गरेर प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा र सबै सुरक्षा निकायका प्रमुखज्यूहरूको नेतृत्वमा एउटा सहकार्य बनेको छ। त्यो राम्रो खुसीको क्षण छ। एकीकृत चेक जाँच गरिकन भारतीय पर्यटकहरूलाई हामीले भित्र्याउन सकौँ, यस क्षेत्रको आर्थिक विकास गर्न सकौँ भनेर यो अभियान चालु भएको छ। आजको शुभारम्भको क्षणमा यो विशेष कार्यक्रमको धेरै धेरै शुभकामना निजी क्षेत्रको तर्फबाट म दिन चाहन्छु।
सूचना केन्द्र छ, इमिग्रेसन सेन्टर छ, जुन अध्यागमन कार्यालय छ। अध्यागमन कार्यालयमा करिब करिब चाहिँ लगभग चाहिँ एउटा भिसा लिन 2-2 घन्टा लाग्छ। यसलाई पनि अन्त गर्नको लागि अहिले गृह सचिवज्यूको यहाँ उपस्थित रहेको छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु र यो चाँडोभन्दा चाँडो यसलाई त्यहाँ व्यवस्थित गरियोस्। त्यहाँ कर्मचारीको कमीले गर्दाखेरि भन्ने हामीले सुनेका थियौँ, कर्मचारीको व्यवस्था त्यहाँ होस् भन्ने चाहिँ मैले गृह सचिवलाई म अनुरोध गर्न चाहन्छु।
चीनमा बनेको यो वाकथ्रु मेसिनले दैनिक प्रयोगका वस्तुलाई डिटेक्ट गर्दैन, तर लागु औषध, विस्फोटक पदार्थ, सुन चाँदीलाई भने डिटेक्ट गर्छ। यसले सुरक्षालाई मजबुत पार्दै अवैध सामान भित्रिन रोक्ने अपेक्षा छ। वाकथ्रु, एकीकृत सेवा र ट्राफिक सचेतना एक अर्काका परिपूरक भएकोले एकैपटक शुभारम्भ गरिएको प्रशासनले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।